तपाईँहरूलाई थाहै छ, जनआन्दोलन पार्टीले 2016मा पर्जापट्टा विषय लिएर कमान बस्ती, सिन्कोना बगान सबैलाई समेटेर डिएम अफिस अघि 17 दिनसम्म कन्टिन्यू धरना बसेका थिए। अभाग्यवश यसलाई त्यसताका नेताहरूले सफल हुन दिएन। यो एउटा हाम्रो निम्ति दुर्भाग्यको कुरा थियो। तर जनआन्दोलन पार्टीले यो न्यायोचित मागलाई कदापि त्याग्ने छैन। हालै सम्पन्न भएको उपचुनावमा घोषणा गरिएको थियो कि जमिनको पर्जापट्टा विषय लिएर जनआन्दोलन पार्टीले निरन्तर काम गर्नेछ भनेर। साथै 2014देखि विशेष कमानको पर्जापट्टा विषय लिएर जोइन्ट फोरम गठन गरेर जनआन्दोलन पार्टीले पनि त्यसको घटक दल भएर निरन्तर काम गरिरहेका थिए र आज आएर यसलाई फेरि निरन्तर दिनका निम्ति आज दिनाङ्क 11/6/2019देखि समस्त पहाडको विभिन्न जग्गामा पर्जापट्टा विषय लिएर तयार गरेको चिठी तपाईँहरूले हेर्न सक्नुहुन्छ है। चिठी तयार गरेको चिठी आरआई मार्फत डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई बुझाउने कार्यक्रम सुरु भएर यसलाई लगातार रूपमा जनआन्दोलन पार्टीले गरिरहनेछ। अनि यो जुन चाहिँ कागज पर्जापट्टाको विषय छ है, यो एकदमै सोच्ने विषय हो समस्त पहाडको जनताले, विशेष कमानको जनताले। र यो जुन चाहिँ पर्जापट्टाको विषयलाई सफल बनाउनका निम्ति समस्त पहाडका जनता, कमान बस्तीका जनताले, विशेष कमानको जनताले जनआन्दोलन पार्टीलाई सहयोग गरिदिने हामी यहाँबाट अपिल गर्छौँ। अनि जनआन्दोलन पार्टीले यो जुन चाहिँ विषय छ यसलाई सफल बनाएर देखाउनेछ। र अर्को विषय के थियो भन्दाखेरि 105 दिन बन्द अवधिमा सबै कर्मचारी वर्गहरूले है उनीहरूको वेतन पाए, उनीहरूको क्षतिपूर्ति पाए, तर कमानका हाम्रो खटिखाने मजदुरहरूले केही पनि पाएन। र हाम्रो सरकारलाई जनआन्दोलन पार्टीको पक्षबाट एउटा बिन्ती, रिक्वेस्ट छ कि यो जुन चाहिँ 105 दिन बन्द अवधिमा जुन कमान बस्तीको खटिखाने मजदुरहरूले झेले है, त्यो विषयमा एकपल्ट सोचेर उनीहरूको क्षतिपूर्ति दिया जाओस् भन्ने हाम्रो सरकार पक्षलाई अपिल छ। अनि त्यस्ता 105 दिनको होइन बन्द घोषणा गरेर आन्दोलन गर्ने लिडरहरूले पनि यो विषयमा सोचिदियोस् भन्ने हाम्रो उनीहरूलाई एउटा अपिल, हजुर, रिक्वेस्ट।
14देखि लगातार निरन्तर यो पर्जापट्टा विषय लिएर कमानको है जति पनि प्रब्लम्सहरू आइपरेको थियो त्यसलाई जोइन्ट मार्फतै लग्यौँ। तर बिचमा आएर अब यो जुन घटक दलहरू थियौँ हामी बिचमा है, यहाँबाट 6वटा पार्टी थियो हिलको, अनि तराईबाट समस्त बीजेपी र तृणमूल बाहेक अरू समस्त हामीसित थियो। र यो जुन एसेम्ब्लीको चुनाव आयो, लोकसभाको चुनाव आयो र ती घटक दलहरूले र हामी एउटा ट्रेड युनियन हो, ट्रेड युनियनले ट्रेड युनियनको काम गर्नुपर्ने, तर साथीहरूले चाहिँ के काम गरे भने उनीहरूले एउटा राजनीतिक दल भएर काम गर्दाखेरि चाहिँ हामीलाई अलिकति असजिलो जस्तो हामीले अब महसुस गरिरहेका छौँ। र अब यो हामी छुट्टै, हामी बेग्लै बेग्लै भएर हामी काम गर्दैनौँ, जोइन्टली नै यो समस्याहरू लिएर समाधान गर्नु जोइन्टली हामी जान्छौँ। तर एसेम्ब्ली इलेक्सनमा हामीले हाम्रो मेनिफेस्टोमा हामीले तयार गरेको मसौदा थियो, एक नम्बर मसौदा नै कमानको पर्जापट्टा। र त्यसले गर्दाखेरि आज हामी यसलाई अघि सार्ने जमर्को हामीले कसिरहेका छौँ। हामी एक्लै छुट्टै हामी गर्दैनौँ, हामी जोइन्टली नै जान्छौँ।
जोइन्ट फ्रन्टमै
जान्छौँ हामी।
र के तपाईँहरूले के यस्तो मिटिङहरू के अर्गनाइज गर्नुहुन्छ जोइन्ट फ्रन्टसित, तपाईँहरू के बस्नुहुन्छ?
आज हामीले गरेको छैनौँ। आज हाम्रो साथीहरू जोइन्ट फोरमको के अरे स्टाफहरूको प्रब्लमहरू लिएर मलाई घटकसँग बस्दैछ। अहिले त्यसको हामीले निचोड केही पनि पाएको छैनौँ र तपाईँहरूले अमर लामा सरसँग सम्पर्क गर्दा हुन्छ।
विशेष दार्जिलिङको कमानको है जनताको लागि एउटा ठुलो सोच्ने विषय छ। यसमा कमानको प्रत्येक कमानको मजदुर खटिखाने मजदुरहरूले यो विषयमा सोचेर उनीहरूले एउटा डिसाइड लिनुपर्नेछ। किनकि हेर्नुहोस् है, एउटा बीजेपी सरकारले जुन चाहिँ एनआरसीको कुरा गरिरहेको छ है, त्यसमा उनीहरूले 1950 सालको के अरे यो कागजपत्रको कुरा, जमिनको पर्जापट्टाको कुरा गरिरहेको छ। त्यसले गर्दाखेरि पनि यो जुन चाहिँ हामी गोर्खाहरू छ है, समस्त पहाडमा चिया बगानमा खटिखानेहरूको लागि त एउटा ठुलो चिन्ताको विषय छ। जब यो के अरे यसमा यो चिठीमा हामीले एउटा के लेखेको छौँ भन्दाखेरि अहिले सरकार पक्षबाट हामीलाई नदिए पनि एउटा पोजिसन सर्टिफिकेट चाहिँ हाम्रो जनतालाई दिया जाओस् भनेर चाहिँ हामीले एउटा चिठी मार्फत जनाएको छौँ। अनि सरकारले पनि यो विषयमा गम्भीर भएर सोचिदियोस् भन्ने चाहिँ हाम्रो एउटा अपिल छ।